थोरै शब्दहरू राख्न चाहन्छु। सो फर्स्ट अफ अल त तपाईँहरू मलाई देखिरहनु भएको छ है, म सो फिटनेसमा धेरै। सो किनभने तपाईँहरूको विषय मैले किन भन्दैछु भन्दा चाहिँ म एउटा प्र्याक्टिकलमा है, मान्छे जब हामी डिएक्सनमा जोइन हुन्छौँ भने हामीले प्रडक्ट मात्रै देखिरहेका छौँ, तर त्यो कुरालाई प्र्याक्टिकल युजली हामीले लिएका छैनौँ भने हामीले अर्थविहीन हुन्छौँ। जब हामीले प्रडक्ट लिन्छौँ, प्र्याक्टिकल हाम्रो लाइफमा, व्यवहारिक लाइफमा हामी आउँछौँ भने, सो तपाईँले मलाई देखिरहनु भएको छ है, लास्ट मन्थ म धेरै मोटाएको थिएँ। सो के भन्न चाहन्छु भन्दाखेरि डिएक्सनको प्रडक्ट is best product हो। किन भन्दाखेरि चाहिँ बितेका दिनहरूमा मेरो लाइफमा त्यस्तै कुराहरू थियो है, जहाँ चाहिँ मैले डिएक्सनको कुरालाई बुझ्न सकेको थिएन। एज अ नोभेम्बर 21मा त म जोइन भएँ, बट मलाई डिएक्सनको बारेमा केही पनि थाहा थिएन। एज अ सरहरूले भन्नुभयो ओके जोइन भयो, प्रडक्ट खायो, त्यही थिएन। सो आफू निको भयो भने त के मतलब छैन भन्ने एउटा क्रममा थिएँ। सो मैले बुझ्दै जाँदाखेरि कि 7 मन्थ मार्फत मैले 7 मन्थ भयो मैले डिएक्सनमा जोइन गरेको। Then 7 मन्थको अन्तमा मैले डिएक्सन कम्पनीलाई बुझेको चाहिँ मैले म्याक्सिमम् 2 मन्थ हाफ यस्तो समथिङ यस्तै भइरहेको छ। सो यो 2 मन्थ हाफ जब मैले डिएक्सनलाई मेरो हार्टले, मैले हृदयले डिएक्सन कम्पनीलाई चिन्न सकेँ, बुझ्न सकेँ, सो मेरो लाइफमा धेरै परिवर्तन आएको छ। सो नम्बर 1 त मेरो फिटनेसमा भन्नु है, किनभने यो खुसीको कुरा हो। जब हामी यो जुसले के काम गर्छ, अघि सरहरूले धेरै कुराहरू भनिरहनु भएको थियो, धेरै खुसीको कुरा हो। सो तर यो प्रडक्टले चाहिँ हाम्रो लाइफमा के रिजल्ट आइरहेको छ त, यो व्यवहारिक रूपमा हाम्रो जीवनमा के यो कुराले चाहिँ हामीलाई के काम गरिरहेको छ। सो म फर्स्ट भन्न चाहन्छु, मलाई कफी एन्ड जुस र स्पिरुलिनाले पुरै बडीमा अलिक मोटापनदेखि मलाई कम गर्नुभएको छ। साथै मैले खानाको क्रममा चाहिँ मैले एउटा पाल्स सम्बन्धी विषय लिएर मैले खाएको। सो तर पाल्स सम्बन्धीलाई मात्रै हिल गर्नु भएन क्या। सो मेरो बडीमा भएको हरेक बिमारीहरूलाई चाहिँ डिएक्सनको प्रडक्टले निको गरेको छ। सो के भन्न चाहन्छु भन्दाखेरि डिएक्सन कम्पनीको यस्तो प्रडक्ट हो जहाँ चाहिँ थुप्रो अनेकौँ यस्तो कम्पनीहरू छ जहाँ चाहिँ एउटा विश्वासयोग्य कम्पनी छैन, विश्वासयोग्य प्रडक्ट छैन। सो म 100% स्योर भन्न चाहन्छु, सायद अरू कम्पनी आएर पनि भन्नु सक्छ किन यस्तो भनेपछि मेरो कम्पनीलाई भन्नु सक्छ, तर म यो भन्न चाहदिनँ कि उनीहरूको कम्पनीलाई हामीले विरोध गर्न चाहेको होइन। सो तर एउटा विश्वासिलो प्रडक्ट चाहिँ डिएक्सनको प्रडक्ट हो। सो म धेरै नै खुसी छु। डिएक्सनमा आएँ जब म आबद्ध भएँ अनुसार है, मलाई बितेका दिनहरूमा त्यस्तो केही कुराहरू मलाई थाहा थिएन। जब मैले लास्ट सेमिनार मैले एटेन्ड गरेर आएको थिएँ अप्रेल 17, सायद 7 18 अप्रेल मैले एटेन्ड गरेर आउँदाखेरि चाहिँ मैले धेरै कुरा डिएक्सनको बारेमा मैले बुझ्दै लगेँ। अनि बुझ्दै जाँदाखेरि सो प्रडक्ट त पुरा घरभरि मेरो सजाएर राख्छु है, तर त्यसले चाहिँ कस्तो रिजल्ट आइरहेछ मेरो लाइफमा, मेरो जीवनमा। सो त्यो प्रडक्टले चाहिँ मेरो व्यवहारिक रूपमा कसरी काम गरिरहेछ भन्ने कुरा मलाई थाहा थिएन। जब मैले हृदयले डिएक्सन कम्पनीलाई बुझ्न सकेँ, सो मैले उहाँलाई प्रडक्टलाई मैले माया गर्न सकेँ र एउटा सिस्टमेटिक अनुसार मैले प्रडक्टलाई युज गर्दै लाँदाखेरि चाहिँ अहिले मैले धेरै कुराहरू पाउन सकेँ। सो अनि डिएक्सन कम्पनीमा जब मैले जोइन भएँ है, बितेका दिनहरूमा मेरो लाइफमा यस्तो थियो कि कसैले मलाई केही भन्यो भने है, त्यो त प्र्याक्टिकल कुरा तपाईँलाई थाहा छ, तर मेरो परिवर्तनको कुराहरू तपाईँ बिचमा राख्न चाहेको। हामी मान्छे परिवर्तन हुनुपर्छ, तर डिएक्सन यस्तो क्षेत्र हो जहाँ चाहिँ बिग्रेको मान्छेलाई पनि सुधार्ने एउटा प्लेटफर्म हो है। किनभने म आफूलाई नै मेरो फिडब्याक, मेरो आफ्नै एउटा गवाई भन्न चाहन्छु। अनि बितेका दिनहरूमा मान्छेले मलाई धेरै मेरो बोली त्यही हो, पुरा हार्ड बोली गर्छु। सो मेरो बोलीले गर्दा धेरै मन दुखाउने कामहरू गर्नुहुन्थ्यो। सो जब मैले डिएक्सन प्लेटफर्म मैले पाएँ, जब मैले यो कुरामा नेगेटिभ कुरामा होइन पोजिटिभ कुरा लिएर सकारात्मक सोच लिएर अघि बढ्ने जुन एउटा शिक्षा डिएक्सनको प्रडक्ट साथसाथै जुन कुराहरू मैले पाएँ, सो म अब फ्रिडम, मतलब प्रडक्टले म हेल्थमा मात्रै फ्रिडम नभएर मेरो माइन्ड, मेरो सोच्ने, मेरो विचार, मेरो हरेक कुरा चाहिँ फ्रिडम भएर गएको छ। सो तपाईँहरूलाई के भन्न चाहन्छु भन्दाखेरि जो मैले पाएको एउटा फ्रिडम, सो तपाईँहरूले त पाइरहनु भएको छ, तरै पनि अझै पनि पाउनु सकेको छैन होला, कति देशमा जोइन भएर अब सर मिसहरू हुनुहुन्छ, त्यो फ्रिडम छैन होला। म तपाईँहरूलाई त्यही भन्न चाहन्छु, डिएक्सन कम्पनी चाहिँ यस्तो कम्पनी हो जहाँ चाहिँ हामीलाई सोच, विचार, हाम्रो बोली, हाम्रो पहिरन, हाम्रो हरेक कुरालाई चेन्ज गर्ने प्लेटफर्म हो। र डिएक्सन कम्पनीमा आएर मेरो धेरै जीवन परिवर्तन साथसाथै मैले मतलब मैले जब मैले यहाँ लास्ट मन्थको सेमिनारबाट म यहाँबाट गइरहेको थिएँ, सो मलाई धेरैले प्रश्न गर्यो डिएक्सन भनेको के हो। सो मैले उनीहरूलाई डाउनलाइन बनाएर मैले एउटा पनि मेरो सोच थिएन, मेरो विचार थिएन। तर जब म खुद आएको पहिलोचोटि ठिक भएर सरहरूलाई अरूलाई बताउने मेरो थियो, तर बट उनीहरूले नै धेरै क्वेसन गरेको कारणले गर्दा चाहिँ मैले धेरै नै प्रचार, मतलब प्रचारै भनौँ है, सेयरिङ गरिरहेको छु।
बारेमा धेरै जोइन पनि हुइरहनु भएको छ। सो के भन्न चाहन्छु भन्दाखेरि हाम्रो बोली वचनले, हाम्रो पहिरनले र हामी जति पनि सेमिनारमा एटेन्ड हुन्छौँ, हाम्रो फोटोहरू फेसबुकमा जान्छ है, थुप्रै तपाईँहरूले देखिरहनु भएको छ। सो धेरै क्वेसनहरू आउँछ। अनि किन क्वेसन आउँछ भन्दाखेरि चाहिँ हाम्रो जीवन परिवर्तन देखेर होइन र। सो अनि म त्यही भन्न चाहन्छु। अनि बितेका दिनहरूमा मेरो फिडब्याक साथीहरूलाई सोधौँ भने धेरैमा हार्डली वर्क, एउटा शब्द बोल्ने मान्छे, कसैलाई माया गर्नु गरे तापनि माया गर्नु नजाने मान्छे, अर्को प्रकारले माया गर्ने, मतलब एउटा थुप्रै प्रकारको थियो। तर अहिले मेरो परिवारको सिस्टम साथसाथै मेरो व्यवसायको सिस्टममा जति पनि फ्रेन्ड्सहरू हुनुहुन्छ, मेरो सिस्टम धेरै परिवर्तन भएको छ। किन भन्दाखेरि चाहिँ त्यो चाहिँ डिएक्सनको एउटा सिस्टमले गर्दाखेरि हो। सो तपाईँहरूलाई म के भन्न चाहन्छु भन्दा जुन परिवर्तन, जुन सोच, जुन विचार मेरो जीवनमा परिवर्तन र डिएक्सन कम्पनीले ल्यायो भने तपाईँहरूलाई पनि दिइरहेको छ। आजै मात्रै निखुर, आजै प्योरिटीमा आउनको लागि आज हामीलाई समय त लाग्छ। सो हामी यो क्षेत्रमा आएपछि हाम्रो सोच विचारलाई चेन्ज गर्नुपर्छ र हामी नयाँ कुराहरू सोच्नुपर्छ। र प्रडक्ट विषयमा तपाईँलाई सरहरूले भन्नुभयो र जति पनि तपाईँहरूको प्रडक्ट विषयमा भन्नुभयो, जति पनि प्रडक्टहरू छ हामीले प्र्याक्टिकली लिएर जुसले के काम गर्छ है, अनि कफीले के काम गर्छ र स्पिरुलिनाले के काम गर्छ भन्ने हामी जब प्र्याक्टिकली हामीले चाहिँ प्रडक्टसँग बात गर्ने काम गर्नुपर्छ क्या। म त भन्छु सिधै प्रडक्टसँग धेरै म बात गर्छु है, किनभने म प्र्याक्टिकलमा आउन चाहन्छु। म बोलेर कसैलाई यस्तो छ यस्तो छ भनेर भन्न चाहन्छु, तर म जब प्रडक्टसँग म बोल्ने गर्छु, जुससँग बोल्ने गर्छु, अनि सो मेरो प्र्याक्टिकल बुकहरू पनि म तपाईँहरूलाई बितेको दिनमा मैले देखाइरहेको थिएँ ग्रुपमा। सो म प्रडक्टसँग बोल्ने गर्छु क्या, अनि यसले चाहिँ के काम गर्छ, हाम्रो लागि के काम गरिरहेको छ, अनि त्यसले गर्दाखेरि चाहिँ प्रडक्टबाट धेरै मैले उत्तरहरू पाउँछु। सो मैले भन्न चाहेको चाहिँ हामी भित्र भएको एउटा डक्टर छ, त्यो डक्टरलाई चाहिँ हामीले जगाउनु पर्ने क्रम चाहिँ डिएक्सनको प्रडक्टद्वारा चाहिँ। सो अनि त्यसले गर्दाखेरि धेरै नै खुसी छु। अनि तपाईँहरूलाई एउटा मेरो प्र्याक्टिकल बुक देखाउन चाहन्छु। यो चाहिँ हो है, तपाईँहरूलाई मैले ग्रुपमा पनि समटाइम छोड्ने गर्थेँ। सो डिएक्सन कम्पनी प्रोफाइल, then यो यस्तो खालको त छैन, तर पनि थोरै मैले अध्ययन गरे अनुसार मैले प्रोफाइल बनाएको छु। त्यसै कारण किन भन्दाखेरि चाहिँ सो कतिवटा मेरो माइन्ड धेरै डिस्टर्ब हुन्छ क्या, कतिवटा सोच्नु सकिँदैन, आफ्नो व्यवसाय, आफ्नो परिवार, आफ्नो धेरै आफ्नो आफ्नो आफ्नै एउटा समस्या हुन्छ। त्यसले गर्दा कति डिएक्सन क्षेत्रमा हामी आबद्ध भएर पनि कति कुरालाई निहाल्न सक्दैनौँ। सो त्यसै कारण चाहिँ म के भन्न चाहन्छु भने चाहिँ मैले प्र्याक्टिकल बनाएको, किन जस्ट लास्ट सेमिनारमा म यहाँबाट गएँ अनि मलाई धेरै सिक्ने चाहना भयो। अनि मैले सोच्दै थिएँ क्या, मैले सिक्ने चाहना त भयो, तर मैले कसरी गर्नुपर्ने यो बाहिरी रूपमा चाहिँ प्र्याक्टिकल चाहिँ मैले कसरी गर्नुपर्ने सिक्ने क्रममा। अनि मलाई निन्द्रा लागेन, अनि धेरै म तृषित थिएँ डिएक्सनप्रति। सो मैले यो प्र्याक्टिकल बुक बनाउन सक्षम बन्न सकेँ, तर कम्प्लिट त भएको छैन, थोरै तपाईँहरूलाई मैले बताउन चाहन्छु है। यो चाहिँ तपाईँहरूलाई पढेर सुनाउँदिनँ, तपाईँहरूलाई थाहै भएको कुरो हो। सो यो है डाक्टर निम्सोज्यूको बारेमा यसरी पिक लगाएर इन्फर्मेसन डाक्टर निम्सोज्यूको बारेमा लेखेको छु, अनि डिएक्सनको लोगोको बारेमा, अनि थुप्रै छ प्रडक्टको बारेमा है। यसो थुप्रै छ मैले प्रडक्टको बारेमा यसरी लेखेको छु। थोरै सरहरूलाई, हाम्रो सरलाई त म बताइ नै रहन्छु है। थोरै यो किन बनाएँ भन्दाखेरि चाहिँ हामीलाई प्र्याक्टिकली लाइफमा मतलब हामीले मेसेजमा मात्रै, फेसबुकको मेसेजमा मात्रै हेरेर हाम्रो माइन्डमा पस्दैन। सो यो प्र्याक्टिकल बुक बनाएर चाहिँ तपाईँलाई थाहा छ एउटा कुरो, यो कुरा बोल्दा बोल्दै पनि म तपाईँलाई भन्न चाहन्छु, कसैले चाहिँ मलाई डिएक्सनको बारेमा भनेर चाहिँ कतिवटा थाहा हुँदैन नि त है, फटाफट गएर बुक्स पल्टाएर उनीहरूलाई सेयर गर्ने गर्छु। समटाइम म उनीहरूलाई त सेयरिङ गर्छु आफूले जानेको कुरा, तर कतिवटा चाहिँ बुक्स पढेर म दिने गर्छु। किन भन्दा चाहिँ यो चाहिँ हाम्रो एउटा खाने थाल है, एउटा हामीले खानाहरू पकाएका छौँ भने पनि त डाइरेक्ट भाँडामा हात लगाएर खाँदैनौँ नि त, थोरै प्लेटमा लगाएर सेयरिङ गरेर खान्छौँ नि त। सो मैले पनि यही चाहिँ एउटा डिएक्सन चाहिँ एउटा मेरो भाँडो भयो है। सो यो चाहिँ मेरो एउटा खाने थाल हो। सो मैले यसमा भन्नु चाहिँ के हो भन्दाखेरि चाहिँ आज यो प्र्याक्टिकल बुक हामी जब बनाउँछौँ भने हामीले अध्ययन पनि भयो। सो कुनै आवश्यकता परेन भने हामीले समटाइम निकालेर हामी पढ्ने टाइम हामीले पाउँछौँ है। अनि त्यसले गर्दाखेरि हुन त तपाईँहरू सबैलाई बनाउनुहोस् भन्ने चाहेको त होइन, सो आफ्नो आफ्नो उयो आफ्नो आफ्नो इच्छा हो। सो अनि मैले यो कुराहरू बनाउन सकेँ, सक्षम बन्न सकेँ। अनि तपाईँहरूलाई यो सबै मैले स्पिडमा बोलिरहेको छु किन भन्दा समय कम छ है। अनि सो तपाईँहरूलाई यही भन्न चाहन्छु, डिएक्सनमा गएर हामी इमान्दारी काम गर्ने र एउटा एक्सिलेन्ट, एउटा खुसी र एउटा महत्त्वपूर्ण के कुरा भन्न चाहन्छु भन्दाखेरि चाहिँ डिएक्सनमा जोइन हुनु बित्तिकै आज हामीले धेरै कुराहरू सोच्छौँ। मैले पनि बितेका दिनहरूमा त्यही कुराहरू सोचेँ।
कम्पनीमा जोइन हुने बित्तिकै लाख रुपियाँ पैसा आउने, मतलब त्यस्तो हुन्छ नि थिङ। किनभने डिएक्सनमा आउनु लागि चाहिँ हाम्रो सोचलाई परिवर्तन गर्नु धेरै गाह्रो पर्छ। जब डिएक्सन कम्पनीमा मैले जोइन हुँदै गर्दा भन्थेँ दबाई खाने हो, ठिक हुने हो, सो पैसा पनि आइहाल्दो रहेछ। कारण किन त्यो शिक्षाको कमी थियो क्या त्यो समयमा। योभन्दा 7 मन्थ अगाडि सर युवराजले मलाई भनिराख्नु भयो अनि सर दिनेशले मलाई प्रोटेक्ट गर्नुभयो डिएक्सनको क्षेत्रमा, तैपनि मेरोमा त्यो थिएन, शिक्षाको कमी थियो त्यति बेला। अनि अहिले चाहिँ म आफूले शिक्षाप्रति के भन्न चाहन्छु भन्दाखेरि अहिले म ग्रुपमा जोइन भएँ, धेरै कुराहरू अनि फेसबुकमा हेरेको कारणले गर्दा चाहिँ त्यो नलेजहरू मैले पाउन सकेँ, त्यो शिक्षाहरू चाहिँ मैले पाउन सकेको कारणले गर्दा चाहिँ आज यो प्लेटफर्ममा उठ्न पाएको छु है। किनभने मान्छेहरूले चाहेर पनि यो प्लेटफर्मलाई पाउन सक्दैन, चाहेर पनि मान्छेहरूले योलाई वेस्ट गरेर जान्छ। तर आज हामी जति पनि यो प्लेटफर्ममा आएका छौँ, आफू आफूलाई भाग्य पनि ठान्ने र हामीले यसको समयलाई पनि हामीले महत्त्वपूर्ण राखेर चाहिँ आज हामीले समयलाई सदुपयोग गरेर आएका छौँ है। अनि हामी यो क्षेत्रमा आएका छौँ र नयाँ कुराहरू सिकेर गएका छौँ। सो मैले तपाईँहरूलाई चाहिँ के भन्नु है, मैले यहाँबाट चाहिँ लट एउटा टिचिङ लिएर गएको छु र एउटा नयाँ कुराहरू नयाँ सिक्ने या कसैलाई राम्रो व्यवहार गर्ने, मतलब तपाईँहरूलाई कस्तो प्रकारले वर्णन पनि गर्न सक्दिनँ। सो एकदम खुसी छु म यो प्लेटफर्ममा आएर। अनि मैले डिएक्सनमा आएर थुप्रै मैले अनुभव गरेँ, सायद तपाईँहरूसँग सेयरिङहरू पनि गर्न सक्दिनँ किनभने धेरै यस्तो खुसीहरू मैले पाउन सकेँ। सो यसको कारणमा फर्स्ट अफ अल त हाम्रो सर युवराज हुनुहुन्छ, जो उहाँले मलाई एनी टाइम उहाँले आफ्नो एउटा सिस्टरको आधारमा, उहाँले एउटा म्यामको आधारमा उहाँले धेरै कुराहरू मलाई सिकाउनुहुन्छ। यसैले तपाईँहरूले ग्रुपमा जति पनि विचारहरू आफूले पाएको अनुभव अनुसन्धान तपाईँहरूले गर्नुहुन्छ, त्यो तपाईँहरूबाट पनि मैले सिकेको कुरा हो। सो म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ मैले पाएको कुरा है, सो तपाईँहरूलाई पनि मैले सेयरिङ गरेको छु। मैले पाएको स्वास्थ्य तपाईँहरूले अवश्य पाउनुभएको, जति पनि नयाँ तपाईँहरू जोइन हुनुहुन्छ, सो निर्धक्क भएर डिएक्सनमा प्रडक्ट लिने हो, खुसी हुने हो र स्वास्थ्य राम्रो हुने हो। र साथै मेरो लाइफमा त्यस्तै कुराहरू भइरहेको छ। अनि साथसाथै मतलब के भन्नु है, तपाईँहरूमा एउटा कुरा चाहिँ के भन्न चाहन्छु, लास्ट कुरा चाहिँ, सपोज मेरोमा पाल्स बिमार छ अरे, एउटा लास्ट शब्द भन्न चाहन्छु। अनि पाल्स बिमारीको लागि चाहिँ हामीले जुन प्रडक्ट खाइरहेका छौँ त्यो प्रडक्टले चाहिँ म कम्पलसरी पाल्स ठिक हुनु पऱ्यो। किनभने चाहिँ आज मैले पाल्स सम्बन्धी कोही बिमारीहरूलाई मैले सेयरिङ गर्नु पऱ्यो ताकि म ठिक छुइनँ भने म गर्नु, किन यो क्षेत्र चाहिँ हाम्रो व्यवहारिक प्र्याक्टिकलमा आउने क्षेत्र हो। किन तपाईँहरूलाई भन्दैछु भन्दाखेरि चाहिँ आज धेरैचोटि म शरममा परेँ, मतलब के भनौँ, आफूलाई आफू जबसम्म ठिक छैन अरूलाई कसरी सेयरिङ गर्ने त। त्यसरी मैले सेयरिङ गर्दाखेरि धेरै कुरा शरममा पर्ने पनि गर्छु। तर सो तपाईँहरूलाई के भन्न चाहन्छु भन्दा देशीको प्रडक्टले चाहिँ हाम्रो लाइफलाई पहिला प्र्याक्टिकली ल्याउने र आफ्नो बिमारलाई, जति पनि बिमार छ त्यो बिमारलाई ठिक गर्ने। यदि बिमारी हुनुहुन्न भने पनि तर प्रडक्टलाई चाहिँ लिनै लाने। सो अनि प्रडक्टबाट चाहिँ धेरैवटा यस्तो बेनिफिट्स छ जहाँ चाहिँ एउटा बिमारीलाई एउटै मात्रै बिमारी जान्थ्यो भने हजारौँ शरीरमा भएको हजारौँ बिमारीलाई ठिक गर्ने गर्छ। सो अनि त्यसले गर्दाखेरि प्रडक्टलाई रेगुलर युज गर्नु। सो हामी फर्स्ट अफ अल त हामी प्र्याक्टिकलमा आउनु जरुरी छ है। सो म तपाईँलाई यही नै भन्न चाहन्छु। अनि सायद धेरै बोल्यो होला सर, एकदम सरी भन्न चाहन्छु हाम्रो सञ्जना सरज्यूलाई। सो मेरो अनुभवहरूलाई यही सेयरिङ गर्न चाहन्छु, यही राख्न चाहन्छु। सो मेरो यात्रा धेरै सफल भयो अनि तपाईँहरूको शुभकामनाले गर्दा म यस ठाउँमा आउन सकेँ। अनि आउनेवाला दिनहरूमा पनि अझै म प्रयास गर्नेछु, अझ धेरै राम्रो सेयरिङ गर्ने एउटा इच्छा जागेको छ। सो मेरो यो दोस्रो चोटि हो र आउनेवाला दिनहरूमा चाहिँ धेरै बोल्ने, बोलीको विकास साथसाथै प्रडक्ट नलेजको लिएर आउने थोरै नै छ, तर पनि अब जब आफ्नो क्लियर हुँदैन, जबसम्म आफ्नो त्यो प्र्याक्टिकली नआउनु तबसम्म हामीलाई बोल्न धेरै गाह्रो पर्छ। सो मेरो पसन्द यो शब्दलाई म तपाईँहरूको बिचमा यही राख्न चाहन्छु। तपाईँहरू प्रडक्ट लिनुहोस्, खुसी रहनुहोस्, स्वस्थ रहनुहोस् अनि सधैँ नै के भनौँ है, नकारात्मक सोचलाई होइन सकारात्मक सोचलाई लिएर अघि बढ्नुहोस् भन्ने मेरो विषयलाई यहाँ राख्दै सबैजनालाई ह्याप्पी गुड मर्निङ।
Thank you madam. र अब जति कुराहरू थियो यहाँ सेयर भइसक्यो र चाहिँ अब हाम्रो खुमन सरको तयारी गर्यो र साथसाथै उहाँको एउटा जन्मदिन भएको हुनाले र हाम्रो एउटा डिएक्सन कम्पनी विगत 25 वर्षदेखि 22 नम्बरमा होइन पढ्न सफल भएको हुनाले आज 25 वर्षको अन्तरालमा धेरै सङ्घर्ष गर्दै आज यो स्थान प्राप्त गरेकोमा हामी पनि खुसी भएर यहाँनिर चाहिँ एउटा